यहाँ बसेर पैसा कमाउन आफूले जान्छ, पैसा आफूले कमाउनु हुन्छ यहाँ बसे त। तर सबै विदेश भन्छ। गाउँमा होमस्टे पनि दर्ता पनि भएको छ, तिनीहरू पनि गरे त पैसा त्यहीँबाट नै आउँछ। कहिले त्यो नआउने बेलामा त फेरि आफ्नो घर पनि बाउआमासँग सँगै बस्नु पाउँछ। घरको आफ्नो केही चालचलन पनि हुन्छ। त्यही भएर कोही पनि विदेश नगए हुन्थ्यो भन्छु मैले त।
गुरुङहरूको उद्गम स्थलहरूमा हामी मान्छौँ र लमजुङ जिल्लाको सबैभन्दा उच्च स्थानमा रहेको यो घनपोखरा गाउँ। मेरो सोचमा यो घनपोखरा गाउँ एउटा ऐतिहासिक थलो हो र यहाँ चाहिँ गुरुङ संस्कारको कल्चर, सांस्कृतिक कल्चर भयो, यहाँको वेशभूषा, यहाँको प्राकृतिक सौन्दर्य, यहाँ चाहिँ तपाईँको चाहिँ अब लमजुङ हिमालको चाहिँ अब ट्र्याकल लाइनको सबै पूर्ण देख्न पाउँछ हिमालहरू। त्यस कारणले अरू ठाउँमा भन्दा यो घनपोखरा गाउँमा चाहिँ पर्यटकीय दृष्टिकोणले अति उत्तम छ। यहाँ विभिन्न संस्कारका धर्मस्थलहरू, देव मन्दिरहरू पूर्ण रूपमा छ।
लमजुङ जिल्लाको एकदमै सबैभन्दा उच्च स्थानमा रहेको गाउँ, जहाँ चाहिँ एकदमै सांस्कृतिक सम्पदामा धनी अनि प्राकृतिक सम्पदा, जलस्रोत एकदमै सम्भावना हो यो ठाउँ चाहिँ। हामीले अब मर्स्याङ्दी गाउँपालिका अन्तर्गत अहिले हामीले आफ्नो गुरुङ संस्कृतिलाई जगेर्ना गर्न यो एउटा वृत्तचित्र तयार गरेर त्यो क्रममा हामी अहिले घनपोखरा गाउँको जुन 2158 मिटरको उचाइमा हामी अवस्थित छौँ। यो ठाउँ गुरुङहरूको चाहिँ अब यो कृष्ण चरित्र, घाँटु, सेर्का अनि यो तामाङ सेलो, जौरे नाच, झ्याउरे, चुड्का एकदमै धेरै कला संस्कृति धनी छौँ हामी। अनि त्यसलाई जगेर्ना गर्न हामीले मर्स्याङ्दी गाउँपालिकाले धेरै पहल गरिरहेका छौँ र हामीले अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाएर यो ठाउँमा आन्तरिक र बाह्य पर्यटनलाई भित्राएर यो ठाउँको एउटा आय आर्जनलाई उकासेर कसरी गरिबी हटाउने भन्ने कुरा नै हाम्रो एउटा मुख्य सोच हुन्छ। तेमाङ यता मनाङको तेमाङ निस्किने यो यहाँबाट तपाईँको यो थुर्जु फाँट दुधपोखरी हुँदै नाउन भन्ज्याङ पास भएर एउटा तेमाङ निस्किने एउटा एकदमै राम्रो एउटा पदयात्रा पनि यहाँ छ सर, वैकल्पिक पदमार्ग भनौँ। अनि यता फेरि खल सौथर हुँदै यता कास्कीको ताङ निस्केर त्यता जाने एउटा पदमार्ग नै छ। अनि फेरि हाम्रो घनपोखरा हुँदै भुजुङ पस्का हुँदै एउटा गुरुङ हेरिटेज ट्रेल भन्छ, यो गुरुङ सम्पदा मार्ग कास्की पोखरा निस्किने एउटा बाटो नै छ। त्यही भएर यो चाहिँ अलिकति केन्द्रबिन्दु जस्तै छ। त्यही भएर अलिकति पर्यटकहरू चाहिँ आउनलाई धेरै सम्भावना देखिएको ठाउँ छ।